वैशाख 12 को भूकम्प र त्यसपछिको लगातारको पराकम्पनले गर्दा अहिले गोर्खा, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट लगायत जिल्लाका भित्री सडकमा सासाना पहिरो गइरहेका छन्। पहिरो गएकाले अहिले पनि यसका भित्री सडक यात्राको हिसाबले जोखिमयुक्त बनेका छन्। विनाशकारी भूकम्पको कारणले जमिन चिरा परेको पहिरो जान थालेपछि यस वर्ष भूकम्प प्रभावित जिल्लाका सडक उच्च जोखिममा रहेका छन्।
हामी जस्तो मुलुकमा र पहाडको सडकमा तपाईँले जता जोखिमयुक्त भन्नुहुन्छ भने सबभन्दा बढी जोखिमयुक्त चाहिँ कोदारी राजमार्ग छ। त्यस्तै तपाईँको रसुवा गढीको बाटो जुन छ त्यो बाटो छ। त्यस्तै भन्नुहुन्छ भने बारपाकतिरको बाटो छ जहाँ कि पहिरो लगातार सानो ठुलो अब 2 दिन बिराएर 3 दिन बिराएर आइरहेको छ।
अहिले देशभरका करिब एक दर्जन सडक पहिरोको उच्च जोखिममा परेका छन्। वर्षायाम सुरु भएसँगै सिन्धुपाल्चोकको कोदारी राजमार्ग, रसुवाको धुन्चे, गोर्खा जिल्लाको बारपाकसम्मको 50 किलोमिटर सडक, कोदारी राजमार्ग र रसुवागढी सडक जोखिममा परेका छन्।
सबभन्दा मुख्य राजमार्ग बाहेकका कुराहरूमा चाहिँ अब 11 किलो छेपेटार त्यो बारपाक लाप्राक भन्ने जुन बाटो छ हाम्रो, त्यसमा चाहिँ माथिपट्टि पहिरो गएको छ। पहिरो आउँछ तर अब फेरि त्यसलाई सफा गर्नुपर्छ। त्यस्तै बाह्रबिसेदेखि अब जुरेको जुन जुरेको पहिरो छ, गत वर्षै ठुलो पहिरो आएर जुन सुनकोसीलाई थुनिया थियो त्यो पहिरो अहिले पनि एक्टिभ छ र त्यहाँबाट चाहिँ माथिबाट झरिरहेछ र त्यसलाई हामी सफा गरेर यातायात सञ्चालन गर्छौँ, तर त्यहाँ कहिलेकाहीँ ढिलो भइरहेछ। अब त्यस्तै अन्य सडकहरूमा जस्तै कि अब मध्य पहाडीको घुर्मीतिर जुन ओखलढुङ्गाको बाटो छ त्यो पनि ठाउँ ठाउँमा पहिरो आउँछ र त्यसलाई हामीले सफा गरेर गरिरहेछौँ।
केही समय अघि उपकरणको अभावमा पहिरोले बन्द भएका सडक खुलाउन हप्ता दिन लगाउने सडक विभागले अहिले उपकरण पाएपछि भने पहिरो पन्छाएर तत्काल नै सवारी आवागमन गराउने गरेको बताइएको छ। भूकम्प प्रभावित जिल्लाका भित्री सडक जोखिमयुक्त भए पनि देशभरका 3000 भन्दा बढी पुल सुरक्षित रहेको सडक विभागको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।